वीर अस्पताल, जहाँ दुवै मृगौला फेल भएका बिरामीले 18 महिनासम्म चक्कर लगाए तर निःशुल्क उपचार पाएनन्। आफ्नो पीडा सरकारलाई सुनाउन उनी माइती घरमा आए, सरकारले पनि सुनेन। रामशरण राउत दृष्टिविहीन, त्यसमाथि मृगौला पीडित। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 3 का राउत लामो समयदेखि मधुमेहबाट ग्रसित थिए। उच्च मधुमेहकै कारण 3 वर्षदेखि राउतको दुवै मृगौला फेल हुन पुग्यो। उमेरले भर्खर 37 वर्ष मात्रै पुगेका राउत दृष्टिविहीन पनि हुन्। शरीरमा ठुलो रोगको भारी बोकेर राउत बाँच्नका लागि सङ्घर्षरत थिए। उपचार नपाएको पीडा सरकारलाई सुनाउन राउत लामो समयदेखि माइतीघर मण्डलामा धरनात्रत थिए। जति नै गिलौना गर्दा पनि राउतको पीडालाई सरकारले सुनेन। जब पीडितहरूलाई भेट्न माइतीघर पुगेका ऋषि धमलासँग उनको भेट भयो, तब मात्रै उपचार पाउने आशा पलायो।
सचिवज्यू नमस्कार।
नमस्कार,
आदरणीय विकास देवकोटा सर कहाँ हुनुहुन्छ सचिव?
म अफिसमा छु सर।
अफिसमा हुनुहुन्छ। लौ न, एकजना दृष्टिविहीन भाइ रामशरण भाइले उपचार पाउनु भएन वीर हस्पिटलमा, उहाँको ठुलो पीडा छ, उपचार गरिदिनु पर्यो, निःशुल्क उपचार गर्नुपर्ने, आर्थिक रूपमा एकदम विपन्न। एकतालि कुरा गर्नुहोस् त, कुरा गर्नुहोस् सचिव। ल भन्नुहोस् सचिव, तपाईँ हाम्रो स्वास्थ्य सचिव हुनुहुन्छ विकास देवकोटा सर, कुरा गर्नुहोस्।
हेलो, नमस्ते सर।
हेलो, के भयो तपाईँलाई? नमस्कार।
म चाहिँ सुगरले गर्दा किडनी फेल भएको बिरामी हो। अनि मेरो आर्थिक अवस्था न्यून भएको कारणले मैले उपचार गर्न औषधि खान एकदमै कठिन छ। अनि त्यसको लागि केही निःशुल्क उपचार हुन्छ कि भनेर।
तपाईँ कहाँ हुनुहुन्छ? काठमाडौँमा?
काठमाडौँमा माइतीघर मण्डलामा छु यति बेला।
अहिले माइतीघर मण्डला हुनुहुन्छ सचिव?
त्यसो गर्नु पर्यो भोलि ऋषि सर, भोलि चाहिँ वीर हस्पिटल पठाइदिनु।
ल भोलि वीर हस्पिटल पठाइदिन्छु। कसलाई भेट्ने हजुर त्यहाँ?
अनि त्यहाँ गएर प्रकाश बुढाथोकीलाई भेट्न भन्नु, म उसलाई अहिले भनिदिन्छु फलानु रामशरण भन्ने आउनुहुन्छ है।
हस्, प्रकाश बुढाथोकी। हस्, thank you हजुर, प्रकाश बुढाथोकी। ल निःशुल्क उपचार है सचिव, यति गरिदिउँ है।
हस्, ल ल, हस् हस् हस्।
हस् हस्,
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटासँग धमलाले राउतको निःशुल्क उपचारको माग गरे। सचिव देवकोटाले धमलाले भनेझैँ वीर अस्पतालमा निःशुल्क उपचार हुने भएकाले त्यहाँ लैजान आग्रह गरे। फलत बिहिबार बिहानैबाट दृष्टिविहीन राउतको मृगौलासहित अन्य रोगको उपचार सुरुवात भएको छ।
केही खान मिल्दैन।
ठिक छ, म बिरामीको उपचार गराउँदै गर्छु अनि हजुरलाई 11 बजे भेट्नुहुन्छ उहाँले।
हामीले निःशुल्क उपचार गर्न पाएका थिएनौँ। आज ऋषि धमला दाई आउनुभयो, हामी दाई नै भन्छौँ म मेरो हृदयबाट। मेरो दाई पनि आज हुनुहुन्न, साँच्चीकै दाई हो भन्छु। आज यस्तो दृष्टिविहीनको लागि साँच्चीकै आज कति धेरै मान्छेहरू दृष्टिविहीनले उपचार पाएका छैनन् होला, म यहाँबाटै भन्छु। आज ऋषि धमला दाईलाई हिजो हामी माइती घरमा, म अफिसमै जाने भनेर गइरहेको थिएँ, हिजो माइती घरमा भेट्यौँ। दाईलाई धेरै धेरै धन्यवाद। आजबाट फ्री भन्नुभएको छ, उहाँको हाम्रो कोठा भाडाहरू तिर्नुपर्छ। अनि त्यस्तो उहाँले भन्नुहुन्छ कि आज कसरी उपचार गर्ने, अब त म सक्दिनँ कि भन्नुहुन्छ। अनि म भन्छु आज केही न केही हाम्रो बाटोहरू खुल्छ, अब नापिदिनुहोस् भनेर मैले हिजो दाँत खोल्न आएको थियौँ। त्यो दाँत खोल्नको लागि अस्ति पत्रकार भाइले भन्नुभयो सरकारी हस्पिटल हो, किन फ्रीमा हुँदैन, एकचोटि गएर विचार गर्नुहोस् अनि भन्नु, सोधेर आउनुहोस् पहिला भन्नुभयो। अनि हामी सोध्यौँ, अनि त्यहाँ गयौँ। त्यहाँ गएर हामी त्यहाँ गएपछि अनि दाइ भेटिनु भयो।
चाहे पत्रकारितामा होस् चाहे राजनीतिक यात्रा, धमलाले दुखी गरिब उत्पीडितको आँसु कहिल्यै देख्न सकेनन्। उनीहरूको पीडा देख्न साथ सकेको सहयोग गर्न धमला कहिल्यै पछि पर्दैनन्। धमलाको त्यही समाजसेवाको भावका कारण आज स्वास्थ्य समस्यासँग र जीवनसँग सङ्घर्ष गरिरहेका राउतले उपचार पाएका छन्।
तपाईँको निःशुल्क उपचार मैले जहाँ गएर पनि गराउँछु, एकदम वीर अस्पतालमै तपाईँको निःशुल्क उपचार गराउन पहल गर्छु। मैले स्वास्थ्य सचिव मन्त्रीलाई पनि भनेको छु, कति पैसा लाग्छ त्यो पनि म तिरेर पनि गर्छु होइन। तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँले संसार देख्न नपाए पनि तपाईँलाई म स्वस्थ बनाउने काम मेरो हो। म तपाईँलाई स्वस्थ बनाउँछु। तपाईँको किडनीमा समस्या छ होइन, सुगरको रोगी हुनुहुन्छ। अब एकदम तपाईँलाई छिटोभन्दा छिटो उपचार गराएर तपाईँलाई स्वस्थ बनाउने काम म गर्छु है।
दाइ आएर निःशुल्क उपचार मिल्छ भन्नुभएको छ, मिलाइदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
पछिल्लो समय धमला समाजसेवामा अझै सक्रिय भएर लागेका छन्। पछिल्लो 3 महिनामा मात्रै धमलाले 100 जना भन्दा बढी गरिब बिरामीहरूको निःशुल्क उपचार गरेका छन्।
पैसा र पहुँचको अभावमा उपचारबाटै वञ्चित भएका निमुखा जनताले धमला देवता बनेर आएको भन्दै खुसी व्यक्त गरिरहेका छन्, हर्ष बढाइ गरिरहेका छन् र धमलालाई यही सामाजिक सेवा र स्वास्थ्य उपचारको काम जारी राखेर पुण्य कमाउनको लागि आग्रह गरिरहेका छन्।